सुर्खेत बुलबुले ताल जाने प्रवेशद्वार। सुर्खेत बुलबुले,
लाइभमा
हामी बुलबुले छौँ हेर्नुहोस्।
12 वर्षपछि भेट कमाउ गरेर
ल ए हाम्रो क्लासमेट कमलसँग हाम्रो 12 वर्षपछि भेट यार।
हाई
कस्तो छ त यो बुलबुले? ओहो पानी भरेर।
डुबान परेको रहेछ।
ल हेर्नुहोस्, यो बुलबुले भनेको यो अटोमेटिक जमिनबाट पानी आउने भनेको यहाँदेखि हो है।
तर यो अहिलेको 3-4 दिनको वर्षाले गर्दा डुबान
ए अहिले वर्षाले गर्दा यस्तो डुबान भएको छ। ए हेर्नुहोस् त बुलबुले, सुर्खेत बुलबुले। ए हेर्नुहोस् त पानी हर हमेसा यस्तै हुन्छ पानी यहाँ। ए यस्तो पानी भरेछ। ए यहाँ पनि धारा हेर्नुहोस् त, सुर्खेत बुलबुले उद्यान। यसरी पानी जलमग्न छ पानी हेर्नुहोस् त नुहाउने ठाउँमा। ए यो टोलीहरू सबै यो घुम्न आएको, सुर्खेत बुलबुले घुम्न आएको। ल यता हेरौँ न त के छ, कस्तो छ सुर्खेत बुलबुले? डुबान भएको छ कि छैन?
एकदम डुबान चाहिँ भारै छ, तर आज पानी अलिक वर्षा कमी भएकोले त्यति देखिएन पानीको उयोहरू बाहर देखिएन।
देखिएन है।
अब यो चाहिँ बुलबुलेको पानी हामी स्टक हुने ठाउँमा जाँदैछौँ अहिले।
ल
हेर्नुहोस् यो बुलबुलेबाट
ए सुर्खेत बुलबुले ताल अहिले उ छ टोली, अब तालतिर जाने भनेर रमाइलो हुन्थ्यो भने अहिले चाहिँ अब कमलको फुल होला, तर माथि पानीले भरिएको छ। सुर्खेत बुलबुले ताल। लु माछा आयो माछा, ल म फाल्छु ल है।
उहाँलाई दिनु, तपाईँ फाल्नु भयो, तपाईँ आउँछ मलाई आउँछ। तपाईँ हेर, मलाई रहर लाग्छ
यता हेर्नु त, ल गाइस, वा क्या सही।
कर्णालीमा हान्नु
हाम्रो त यति हो, हाम्रो यति हो फेरि माछा।
हो। यही हो, ठिक छ। यस्तै
तान्नु न छिटो छिटो तान्नु न त।
तर यहाँ नि
ल जाउनुहोस्।
आयो
खोइ खोइ
धेरै ठुलो हो कि
तल बस्नै पाएन क्या।
यो झार छ कि होइन, यस्तै हो।
बुटी सानो भयो कि यसको।
ल हेर्नुहोस् त, पानीले बुलबुलेको नहरमा यत्रो गएछ हेर्नु त, यत्रो पुरा नाला लडेछ कि। सुर्खेतमा बुलबुले ताल चौतारीमा भयो चाल।
के रे छाता ओढेर तालमा हान्ने माछा जाल हो।
जाओस्
माछा उहाँहरू
माछा छ, माछा
यहाँ त ठुलो पऱ्यो त एउटा।
माछा उठाएर ल्याएर तपाईँ छ त माछा खुट्टा न एउटा गरेर आएको कि हामी कहाँ घुम्न आइरहेको छौँ रे?
हामी बुलबुले उत्थानमा
ल एउटा बुलबुले सम्बन्धी एउटा गीत जाओस् न त त्यसो भए।
सुर्खेतमा
बुलबुले ताल चौतारीमा यो रुमाल।
छाता देखाएको
चैट चैट।
हामीलाई के गर्दैन, गर्दन भाँच्ने हान्छ होला।
आज हामी पानी परेको कति दिन हो? चारौँ दिनपछि होइन, पाँचौँ दिन हो। पाँचौँ दिनपछि यतातिर आइरहेको छौँ घुम्नलाई। यसरी घुम्दैछौँ हामी बुलबुले उद्यान भित्र। तपाईँहरूलाई यहाँमा भएका सबै देखाउने प्रयास गर्नेछु। ए यस्तो हिलोमा कपडा माथि गरेर यो पखेटा भाँचेको टिकटकमा हालिरहेको देखिरहेको थिएँ। लु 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 हेर्नुहोस् है बुलबुले ताल यस्तो छ अहिले। झारहरू यो कमल भएका कमलहरूलाई चाहिँ अब माथिबाट पानीले पुरिएको होला। यस्तो छ सुर्खेत बुलबुले ताल।
यसरी हामी घुम्न आउन सक्छौँ। घुम्न आयो भने एउटा यहाँ फोटो खिच्नको लागि एउटा ऊ छ। अनि यसको बगलमा कोठा ऊ पनि रहेछ, अर्को खोला पनि रहेछ।
पिकनिक खाने यता रहेछ।
यो पिकनिक खानको लागि अब देउसी भैलो कार्यक्रमपछि पिकनिक खानको लागि स्थानहरू छुटछुट रहेछ। हेर्नुहोस्, चट्ट चट्ट लाएर ए यसरी खोला बगिरहेछ पुरा यहाँ। यो भनेको माथिको त्यही खोला त होला नि, अघिको यो इत्राम खोला त होला नि। यी पिकनिक खाने घरहरू ठाउँ ठाउँ छ है, आफ्नो आफ्नो युनिटको लागि चट्ट हो। यही खोला हो यो। यस्तो छ बच्चा बच्चाहरूलाई खेल्नको लागि, रमाइलोको लागि।
घुमाइदिनुहुन्छ उनीहरूको कमेन्ट चाहिँ
हामी यो अहिले अब घुम्नुपर्ने बगैँचातिर घुमिरहेछौँ। पार्क हो, तपाईँहरू पनि आएर इन्जोय गर्न सक्नुहुन्छ। यहाँ कमसेकम पिकनिक खानको लागि केही नभए पनि 30 देखि 40 वटा घर छन्। सबैले आफ्नो आफ्नो स्पेसल छ
स्पेसल छ पार्क अब चाहिँ विशेष गरी ती देउसी भैलो पछि चाहिँ पिकनिक स्पोटहरू
खेलेर यहाँ पिकनिकको स्पोटहरूको लागि यहाँ एकदम उपयुक्त ठाउँ छ यो
एकदम
धानमा यस्तै पात बनाउने भन्दाखेरि
पात नभएको रुख चाहिँ हाम्रो बुलबुले उद्यानमा रहेको एउटा चाहिँ यो पार्कभित्र रहेको रुख।
सुर्खेत।
यसको कहिले पनि पात हुँदैन, तर हरियाली हुन्छ। यसको पात चाहिँ हुँदैन, यसको डाला जस्तो देखिन्छ, यही नै पात हो। यसले अक्सिजन लिने, के के लिने सबै यहीबाट दुध आउँदो रहेछ। यसको चाहिँ अब यो पातहरू टिप्दाखेरि दुध आउने हुन्छ यो है, यस्तो किसिमले
यसो रुख चाहिँ यस्तो। ए यहाँभित्र घुम्नको लागि अर्को ठाउँ पनि छ यहाँ, मजाको छ है, आउनुहोस् है, तपाईँहरू पनि आउनुहोस्। यस्तो छ, ल आउनुहोस् त, क्या मजा छ हेर्नुहोस् त। यस्तो रमाइलो ठाउँ छ कि ताकि घुम्दा पनि आनन्द आउने ठाउँ। तर अहिले पानीले गर्दा मात्रै। ल है ल है, आउनुहोस् है आउनुहोस्। चट्ट रुमाल कोटीको खल्तीमा। ल हेर्नुहोस् त, सुर्खेतमा अटोमेटिक जमिनबाट पानी बुलबुले। यो भनेको पानीले कहिले पनि फेरि घट्ने बढ्ने होइन, यसले सधैँ एउटै रफ्तारमा पानी आउने हो।
यता 5वटा धारा, उता महिलाको लागि 5।
ल यो भनिदिनुहोस्, ल दुई चारवटा कुरा जाओस् त, यता यता फर्किनुहोस्।
यो हाम्रो स्पेसल यो बुलबुले ताल होइन, यसलाई चाहिँ अलिकति संरक्षित गरिएको छ। यहाँ चाहिँ नुहाउने धाराहरू छ, 5वटा चाहिँ पुरुषको लागि, 5वटा चाहिँ उता महिलाको लागि सेफ छ यो नुहाउनको लागि।
यो भनेको पुरुषको लागि, यो भने अर्को साइडमा चाहिँ
अर्को उतापट्टि साइडमा चाहिँ 5वटा धारा चाहिँ अलिक सेफ्टी छ महिलाको लागि।
यी यहाँ भनेको जमिनबाट अटोमेटिक आउँछ यहाँ पानी। यहाँ कुनै केही घट्ने बढ्ने पाइप या वा केही होइन, कतै मोटर छैन, केही छैन।
कतै मोटर लगाएर कतैबाट ल्याइएको
यो भनेको अटोमेटिक यहीँदेखि नै पानी आउने हो, कहिले बढ्ने पनि होइन घट्ने पनि होइन। यहाँ पानी एउटै रेसियोमा सधैँ आउँछ।
एउटै रेसियो।
यो यहाँ बस्नको लागि चौतारी छ, यस्तो बर पिपलको चौतारी। ए फोटो खिच्न लागि एउटा लब छ, हट। सुर्खेत बुलबुले तालको यो हो दृश्य। हेर्नुहोस्, बेलुका भए पनि यहाँ घुम्ने मान्छेको चाहिँ भिडभाड नै छ। हेर्नुहोस्, बेलुका भए पनि मान्छेको भिडभाड नै छ है यहाँ। यो अहिले हामीले खिचिरहेको समय हो भने 5:48 भनेपछि लगभग बेलुकाको 5:45 बजीतिर हो, तर पनि भिडभाड छ। हेर्नुहोस् त, यो भनेको सुर्खेत बुलबुलेदेखि बाहिर जाने बाटो। अब हामी बाहिर निस्किँदैछौँ सुर्खेत उपत्यका। ल त्यही उभिनु त, बोल्नु न बोल्नु।
ल दरामी दाईबाट जाओस्, कमलबाट जाओस्।